नेपालीहरू चाहिँ जापान जाने बित्तिकै रुखमै पैसा फल्छ भन्ने सोचले आउनुहुन्छ।
के चाहिँ कारणले जापानमा नेपालीहरूको सुसाइडको केसहरू बढिरहेको छ जस्तो लाग्छ दाइको?
म विदेश जाँदैछु जापान, not only Japan होइन, तपाईँ जुन देशै जानुहुन्छ पहिला आफू मेन्टली प्रिपेयर हुनु पऱ्यो। मैले सुरुको महिनाबाट 2 लाख रुपियाँ राख्छु काममा। साउथ एसियन खाना प्लस कन्टिनेन्टल जापानिज इटालियन खाना। तपाईँको अर्कै भिडियो मार्फत चाहिँ कसैसँग चाहिँ राम्रो भाषा छ, राम्रो खानासाना बनाउने स्किल छ। हाम्रो चाहिँ मैले सुरुको महिनाबाट 2 लाख रुपियाँ राख्छु काममा।
एकदमै गुनासो आइरहेको छ नेपाली कुकहरूको। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो चाहिँ
कुरा हेर्नु होला, कुकहरू चाहिँ पीडित होइन, साहुहरू चाहिँ म चाहिँ उल्टोमा परेँ होइन।
नेपालीसँग काम गर्दा र टोटली जापानिज स्टाफसँग मिलेर काम गर्दा चाहिँ के चाहिँ डिफ्रेन्ट पाउनु?
धेरै कुराको।
कस्टमरहरूले चाहिँ तपाईँलाई फलो गरेर आउने एक्ज्याक्ट लोकेसन बताइदिनुहोस्।
इनोखासिरा लाइनबाट आउनु भने 2 मिनट छ। अब तपाईँको चाहिँ हाचीको एक्जिट भएर आउनु भने हिँडेर 5 मिनटमा पुगिन्छ होइन।
皆さんお待ちしてますんで、ぜひ来てください。ゼレミトチャ。
सबैलाई नमस्ते। जापानको टोकियोबाट म कल्पेश आज पनि तपाईँहरूको माझमा एक फरक भिडियो ल्याएर आउने प्रयास गरेका छौँ। हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट मार्फत सुझाव, सल्लाह र प्रतिक्रिया भनी दिन नबिर्सनु होला। आज चाहिँ हामी टोकियोको सिबुया स्टेसन नजिकै पर्ने एकजना नेपाली दाईले सफलतापूर्वक सञ्चालन गर्दै आउनुभएको एक नेपाली दाईको रेस्टुरेन्टमा आएका छौँ। कहिले आउनुभयो र जापान आएर के कति सङ्घर्ष गर्नुभयो भन्ने विषयमा छोटो रूपमा उहाँसँग कुराकानी गर्नेछौँ। सर्वप्रथम मैले दुइटै दाईलाई भिडियोमा स्वागत गरेँ।
नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
तपाईँलाई पनि स्वागत छ। अनि सर्वप्रथम म तपाईँहरूको परिचयबाट जान चाहेँ। तपाईँको शुभ नाम
मेरो नाम चाहिँ सुजन है, म नेपाल चाहिँ घर काठमाडौँ सीतापाला।
अनि दाईको शुभ नाम चाहिँ?
मेरो चाहिँ टिका चौला है, घरमा चाहिँ इलाम हो। अहिले चाहिँ अब हाल सिबिया बस्ने पनि सिबिया नै।
अनि चाहिँ दाई चाहिँ जापान चाहिँ पहिलोपटक कहिले र कुन भिजामा आउनुभयो?
म चाहिँ 2011मा चाहिँ स्टुडेन्ट भिजामा जापान आएको, अहिले लगभग लगभग 14 वर्ष भयो भनौँ न।
दाई चाहिँ कहिले आउनुभएको?
म 2016मा कति 8 वर्ष पुरा भयो, 9 लाग्यो।
अनि दाई चाहिँ स्टुडेन्ट भिजामा जापान आउनुभयो र कति वर्षको अवधि चाहिँ तपाईँ स्टुडेन्ट भिजामा रहेर जापानमा अध्ययन गर्नुभयो?
मेरो त्यस्तै 2.5 वर्ष जति भयो भनौँ न। मैले चाहिँ 6 महिना जति जापानिज ल्याङ्ग्वेज स्कुल गएँ, त्यसपछि सेमोङ्गाको एक्जाम पास गरेर म सेमोङ्गाकोमा सिफ्ट भइहालेँ होइन। त्यही भएर अरूको भन्दा चाहिँ मेरो स्टुडेन्ट लाइफ चाहिँ एकदम छोटो छ भनौँ न, 2.5 वर्ष मात्रै भनौँ।
तपाईँ 6 महिना चाहिँ जापानिज भाषा पढ्नुभयो र त्यसपछि फर्दर स्टडीको लागि सेनमन जानुभयो र 2 वर्ष पढिसकेपछि चाहिँ वर्किङ चाहिँ कुन चाहिँ क्षेत्रमा गर्नु?
मैले वर्किङ चाहिँ सर्भिस ग्यो भन्छ, हाम्रो चाहिँ सेक्याको ग्योमै हो। मैले चाहिँ अलिकति मार्केटिङ गर्ने हिसाबले चाहिँ होइन, मैले चाहिँ रेस्टुरेन्ट क्षेत्रमै गरेँ भनौँ सुरुको चाहिँ। त्यसपछि चाहिँ अब धेरै चिज गर्दै गयो भने मार्केटिङ गर्ने होइन, अनि तपाईँको चाहिँ लगभग लगभग त्यस्तै भनौँ, लगभग लगभग धेरै काम गऱ्यो, होटेलको पनि काम गरियो होइन। जस लगभग लगभग अहिलेको नयाँ भाइहरूले गर्ने आउने सिनसोचोहरूले गर्ने जो सबै काम गर्दै आयो भनौँ न। त्यसपछि अहिले आफूले कोचिङ जिरो गरेर अहिले चाहिँ जापानिजहरूसँग मिलेर चाहिँ अहिले खाइसो गरिरहेको छु भनौँ न।
उक्त रेस्टुरेन्ट सञ्चालन ल्याएको चाहिँ कति वर्ष, कति समय भयो र कहिलेदेखि चाहिँ यो रेस्टुरेन्ट चाहिँ तपाईँले सञ्चालनमा ल्याउँदै आउनुभएको छ?
यो रेस्टुरेन्ट चाहिँ हाम्रो खोलेको भर्खरै हो, गोगाचको चुइताचीबाट ओपन हो होइन।
हजुर,
तर योभन्दा पहिला नि यो रेस्टुरेन्ट हाम्रै थियो। यो चाहिँ अलिक नयाँ सी फुडको लागि फेमस, नाबेको लागि फेमस छ। जस लगभग लगभग यसको हिस्ट्री चाहिँ 14 वर्ष छ भनौँ न यो रेस्टुरेन्टको। यो चाहिँ अहिले नयाँ फ्युजन टाइप,
अहिले चाहिँ तपाईँले रिसेन्टली खोलेको चाहिँ 1 महिनाभन्दा माथि भयो।
एक महिना आज 5 तारिक भयो भनौँ न, जस एक महिना 5 दिन भयो भनौँ न।
एकदमै डेकोरेसन पनि राम्रो बनाउनु भएको छ। कुन चाहिँ उद्देश्य बोकेर अहिलेको रेस्टुरेन्ट सञ्चालन ल्याउनु भएको छ?
अब मेरो चाहिँ यस्तो हो, अब सबैजना चाहिँ नेपालमा चाहिँ अब नेपालीहरू बढे अनुसार होइन, अब धेरै ठाउँमा नेपाली खाना होइन, इन्डियन करी भन्ने भयो। मैले चाहिँ सबै चिजलाई साउथ एसियन भनौँ न, नेपाली, इन्डियन होइन, बङ्गलादेशी, पाकिस्तानी सबै मिक्स गरेर साउथ एसियन खाना प्लस कन्टिनेन्टल जापानिज इटालियन खाना चाहिँ मिक्स बनाएर फ्युजन भयो। प्लस हामीसँग चाहिँ तपाईँको हटपट पनि, अनि त्यसपछि हाम्रो सी फुड पनि, मेन चाहिँ हाम्रो वेस्टर्नको लागि एकदम फेमस छ यो रेस्टुरेन्ट भनौँ न, पहिलेदेखिको अहिले पनि त्यही मेनु भन्दाखेरि अल इन वान रेस्टुरेन्ट भनौँ न, सबैको लागि भेजिटेरियन आयो नि जो आयो नि खानाको लागि केही चाहिँ छ है भन्ने यो रेस्टुरेन्टमा भन्ने खालले अल इन वान टाइपको रेस्टुरेन्ट।
नेपालीहरूले जे जति रेस्टुरेन्ट सञ्चालन गरेका छन् त्यहाँ चाहिँ खासै अब जापानिजहरूले काम गरेको देख्न पाइएको छैन। तपाईँहरूले चाहिँ जापानिज स्टाफ पनि राखेर काम गरिराख्नु भएको छ। कसरी यो चाहिँ म्यानेज गरेर राख्नु भएको छ?
अब यस्तो हो, हाम्रो अहिले लगभग लगभग 6जना जति जापानिज स्टाफ हुनुहुन्छ, सिफ्ट से हो होइन, सिफ्ट अनुसार हुन्छ। अब किनभने चाहिँ पहिला पहिला मेरो कम्पनी चाहिँ अहिले जापानिजसँग मिलेर गरेको कम्पनी भएको हुनाले चाहिँ हाम्रो कम्पनीको स्टाफहरू पनि आएर अब अहिले नेपाली हाम्रो म्यानेजर सर है, हाम्रो म्यानेजर सरलाई पनि राखेर जापानिज स्टाइलले काम गर्ने, जापानिज स्टाइलमा सिस्टममा सिकाएर चाहिँ हुन्छ नि, अब बिस्तारै टेम्पो चाहिँ बढाउँदै बढाउँदै जाने भन्ने हिसाबले चाहिँ सिक्नलाई उहाँहरूलाई नै हुन्छ नि त, जापानिजहरूसँग सिक्नु र नेपालीसँग गर्ने काम गर्ने तरिका सबै पुङ्गा फरक हुन्छ, उहाँहरूले नै अवसर पाउनुहुन्छ भन्ने हिसाबले।
दाइले चाहिँ योभन्दा पहिला नेपाली रेस्टुरेन्टमा पनि काम गर्नुभएको थियो।
नेपालीमा गरेर आएको।
नेपालीसँग काम गर्दा र टोटली जापानिज स्टाफसँग मिलेर काम गर्दा चाहिँ के चाहिँ डिफ्रेन्ट पाउनुभयो?
धेरै कुराको अब अहिले सबै भन्दाखेरि अलि लामो हुन्छ होला, धेरै कुरा छ, अलिक राम्रो
छोटो रूपमा चाहिँ के चाहिँ डिफ्रेन्ट पाउनुभयो?
सिस्टमहरू सबै राम्रो छ, त्यही हो।
अनि अहिले चाहिँ तपाईँहरूले कतिजनाको टिम भएर यो रेस्टुरेन्ट सञ्चालन ल्याउँदै आउनुभएको छ?
दुईजनाको मात्रै हो, म र एउटा जापानिज साथी पार्टनरसिप छ, दुईजना मात्रै भनौँ न।
अहिलेलाई चाहिँ जो सपोर्टको लागि चाहिँ स्टाफ चाहिँ म त हाम्रो भइरहेको कम्पनीको स्टाफहरू मिलेर गरिरहेछौँ। अहिले हाम्रो टिका सर म्यानेजर राखेर गरिरहेछौँ भनौँ।
टोटल चाहिँ कतिजना स्टाफ हुनुहुन्छ अहिले चाहिँ यहाँ चाहिँ?
हामी अहिले 5जना 6जना प्लस जापानिज गरेर 12 अझै फेरि 2जना थप्नु।
12 देखि 15 भनौँ न, दुईजना आउँदैछन्।
अनि चाहिँ यो चाहिँ तपाईँले टोटल्ली जापानिज स्टाइलले सञ्चालन गर्नुभएको रहेछ। अब सेसाङकै रूपमा चाहिँ नेपालबाटै नै नेपाली युवाहरू पनि ल्याउनु भएको रहेछ। अनि स्यालेरी पनि अन्य रेस्टुरेन्टहरूको तुलनामा एकदमै राम्रो दिएको, सेकाई होकेन पनि दिएको भन्नुभएको छ। यो चाहिँ म्यानेज गर्न कतिको सहज छ?
अब यस्तो मेन कुरा चाहिँ अब अहिलेसम्म चाहिँ तपाईँहरूले धेरै कुरा हेर्नु होला, कुकहरू चाहिँ पीडित होइन, साहुहरू चाहिँ म चाहिँ उल्टोमा परेँ होइन, अलिकति खस्यो भनौँ, म चाहिँ उल्टोमा परेँ। अब सबै राम्रो गर्न खोज्दाखेरि चाहिँ अब पढेर नआउने, झुट बोल्ने, यहाँ आएर काम राम्रोसँग नगर्ने, गर्न नखोज्ने, पढ्न नखोज्ने, अब त्यही हो। अब धेरै कुरा नगरौँ होइन, त्यही हो। जस मैले चाहिँ जस स्टाफ आफ्नो स्टाफहरू सबै चाहिँ मान्जुको सेटिस्फाई हुने गरेर चाहिँ अब घुमाउन लाने, खाना लाने होइन, सबैलाई साकाइ होकेन बिहान दिएको छ। स्यालेरी पनि अब अहिले उहाँहरूले गर्दै आउने ठाउँको भन्दा राम्रै स्यालेरी दिइरहेको छ भनौँ न सबैजनालाई।
पछिल्लो समय चाहिँ जो जति नेपालबाट कुक भिसामा आउनुभएको छ उहाँहरूको एकदमै गुनासो छ। नेपाली रेस्टुरेन्ट लगायत इन्डियन रेस्टुरेन्ट जे जति नेपाली होस् या अन्य देशको विदेशीहरूले सञ्चालन गरेको रेस्टुरेन्टमा चाहिँ काम चाहिँ लामो समय काम गराउने, स्यालेरी एकदम दिने भन्ने नेपाली कुकहरूको एकदमै गुनासो आइरहेको छ। तपाईँहरूले जुन स्यालेरी दिनुभएको छ त्यो त अब जापानिज इजागा काम गर्ने बराबरको स्यालेरी दिइराख्नु भएको छ। दिनमा चाहिँ 16-17 घन्टा काम गर्ने, स्यालेरी पनि एकदमै थोरै थोरै दिएर एकदमै गुनासो आइरहेको छ नेपाली कुकहरूको। यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? यो चाहिँ कुन चाहिँ पक्ष कमजोर भएका कारणले चाहिँ नेपाली कुकहरूको स्यालेरी एकदमै थोरै हुन गएको छ जस्तो लाग्छ?
अब मेन चाहिँ यस्तो हो, नेपालीहरू चाहिँ जापान जाने बित्तिकै रुखमै पैसा फल्छ भन्ने सोचले आउनुहुन्छ। मेन कुरा भनेको चाहिँ आफूसँग भाषा हुनु पऱ्यो, स्किल हुनु पऱ्यो। त्यो दुइटा भएपछि त्यो दुइटा चाहिँ बेचेर चाहिँ आफूले मेरो स्यालेरी चाहिँ यति हो भन्ने चाहिँ आउनु सबैलाई थाहा भएको कुरा हो नि त। मेन भनेको चाहिँ आफ्नो भाषा राम्रो हुनु पऱ्यो, हातमा स्किल हुनु पऱ्यो। त्यो चाहिँ जहाँ गएर पनि बेच्छु भन्न पाइयो नि त। जापानलाई मलाई चाहिँ यति थोरै पैसा दिएछ, म तेरो काममा गर्दिनँ, म अन्त काम खोजेर राम्रो ठाउँ खोजेर आफूले गरेर गए भयो नि त। हो, त्यो चाहिँ अब आफूले मेन्टली प्रिपेयर भएर आउनु पऱ्यो होइन, झुटो बोलेर आउनु भएन। अब म चाहिँ दुःख पाएँ भन्दा त उनीहरूले त पहिले मौखिक त पहिले कन्ट्याक्ट गरेर आएको हुन्छ नि त, यहाँ आएर कसले के गर्यो भन्दा नि होइन। अब त्यही हो। अब मैले चाहिँ मेन भन्ने हो भने चाहिँ आफूसँग भाषा राम्रो छ, स्किल छ भने चाहिँ होइन, पैसैतिर आउनुपर्छ भन्ने पनि छैन होइन। कसैसँग चाहिँ अहिले तपाईँकोहरूकै भिडियो मार्फत चाहिँ कसैसँग चाहिँ राम्रो भाषा छ, राम्रो खानासाना बनाउने स्किल छ, हाम्रो चाहिँ इन्डियन नेपाली भन्दा पनि हाम्रो चाहिँ कन्टिनेन्टल अरू अरू ठाउँमा नि विदेशतिर काम गरेर आउनु भएको छ भने मैले सुरुको महिनाबाट 2 लाख रुपियाँ राख्छु काममा, सुरुको महिनाबाट।
अनि के चाहिँ कारणले बढी कुक भिसामा आएका नेपाली दाईहरू चाहिँ बढी जस्तो जापानमा चाहिँ एकदमै हेपिएको, हामी एकदमै चेपिएको भन्ने कुराको गुनासो आइरहेको छ। यो चाहिँ के कारणले नेपाली कुकहरू चाहिँ जापानमा हेपिने चेपिने क्रम बढिरहेको छ जस्तो लाग्छ दाईलाई चाहिँ?
त्यही हो, अब काम पनि आफूले काम गर्न नसकेको कारण पनि है। एक त अब नेपालबाट भाषा साषा हुन्न, कुकमा आउने होइन, त्यही हो।
यो चाहिँ के कारण
मेन त भाषा नै हो, भाषा हो यो सबभन्दा मेन कुरो त। त्यस पछाडि भनेको अब भाषा नभएपछि अब काम पनि अब हुनुपर्ने काम पनि हुन्न त हिजो भने जस्तो। उहाँ नेपालमा गरेको र यहाँ गरेको काम पनि फरक पर्छ। नेपालमा 5 स्टारमा काम गरे पनि यहाँ आएर फेरि गर्नु गाह्रो छ, यहाँ फेरि जिरोबाटै गर्नुपर्छ। त्यहीबाट मेन त भाषा, त्यस पछाडि काम लगाव।
त्यो पनि हो। अनि मेन
दाईको बुझाइको आधारमा चाहिँ के चाहिँ कारणले नेपाली कुकहरू चाहिँ एकदमै हेपाई र चेपाइमा परिरहेका छन् जस्तो लाग्छ?
अब त्यही हो, मोटामोटी भन्दाखेरि चाहिँ अघि नै भने मैले चाहिँ उहाँहरूले पनि त झुटो फेक डकुमेन्ट बनाएर आउनु त, 10 वर्ष काम गरेको एक्सपिरियन्सको मान्छे भनेर आउने, अनि आउँदाखेरि चाहिँ केही पनि नआउने होइन। अब चाहिँ जापानमा त अब त्यो उता टेक्निकल पार्टतिर नजाउँ, मैले मेन भन्ने हुन्छ आफ्नै झुट नबोल्ने, मेन भने भाषा र स्किल बनाएर आउनु पऱ्यो आउँदाखेरि चाहिँ होइन। आफूसँग भाषा भयो स्किल भयो भने जसले लिएर उसकैमा बस्नुपर्छ भन्ने पनि छैन। राम्रो मान्छे, त्यस्तो मान्छे राम्रो भाषा एकदम जानेको, काम एकदम राम्रो मान्छे छ भने कसैले दुःख पाउनु छैन, आउनुहोस् म राख्छु काम।
धन्यवाद छ दाइ। पछिल्लो समय चाहिँ जापानमा नेपालीको सङ्ख्या एकदमै बढिरहेको छ, तपाईँलाई पनि थाहा छ। नेपालीहरूको सङ्ख्या जापानमा बढेसँगै जापानमा चाहिँ नेपालीहरू विभिन्न स्क्याममा पर्ने, दुर्घटना पर्ने, अस्ति मात्रै समाचार पनि सुन्नुभयो होला, चाहिँ सुसाइड पनि गर्न पुगे। के चाहिँ कारणले जापानमा नेपालीहरूको सुसाइडको केसहरू बढिरहेको छ जस्तो लाग्छ दाईको बुझाइको आधारमा?
मेन चाहिँ यस्तो हो, अब अहिलेको हामी आउँदाखेरिको जापान आउँदाखेरिको र अहिलेको चाहिँ तपाईँको सिनेरी धेरै फरक भइसक्यो होइन। मेन भनेको चाहिँ तपाईँ विदेश जाँदै, म विदेश जाँदैछु जापान, not only Japan होइन, तपाईँ जुन देशै जानुहुन्छ पहिला आफू मेन्टली प्रिपेयर हुनु पऱ्यो, म यसको लागि रेडी छु कि छैन होइन। अब मेन त्यसपछि आउँछ मेरो फ्यामिलीले चाहिँ अब पैसाकै कुरा हो सबैजनालाई होइन। हो, म इन्कमले चाहिँ होइन स्टेबल छु कि छैन, म गएर गर्न सक्छु कि सक्दिनँ, त्यसरी मेन्टली प्रिपेयर हुनुहुन्छ भने म चाहिँ गएपछि चाहिँ दुःखै गर्नुपर्छ, गाह्रै हुन्छ, not easy होइन। त्यो चाहिँ आफूले मेन्टली बनाएर आउनुहुन्छ भने चाहिँ आउनुहोस् भन्छु म होइन। अब इकोनोमिक पनि छैन, लोन लिएर आउने होइन, अब यहाँ काम पाएन यताउति स्ट्रेस हुन्छ भने चाहिँ मैले त्यही भने पहिला पनि भन्छु, पछि पनि मेरो चाहिँ कस्तो भन्दाखेरि आकुमादे भन्छ जापानिजमा होइन। आकुमादे चाहिँ एउटै कुरा चाहिँ के हो भने मेनली आफू मेन्टली स्ट्रङ हुनु पऱ्यो। जापानमा चाहिँ म के गर्न चाहने, आफ्नो प्लान होइन कसरी गर्छु भन्ने कुरा मेन मेन्टली सबै कुरा चाहिँ प्रिपेयर भएर आउनु पऱ्यो भन्ने कुरा।
अनि दाइ चाहिँ यहाँ म्यानेजरका रूपमा कार्यरत हुनुहुन्छ। दाइले दिएको सेवा सुविधाप्रति कति चाहिँ सन्तुष्टि हुनुहुन्छ?
सन्तुष्टि छु, ठिक छ।
एकदमै सन्तुष्टि हुनुहुन्छ नि। अनि चाहिँ अन्तिममा चाहिँ दाइलाई मैले अर्को प्रश्न जोड्न चाहेँ, तपाईँले चाहिँ उक्त रेस्टुरेन्ट चाहिँ एक्ज्याक्ट लोकेसन बताइदिनुहोस्, जापानको कुन चाहिँ क्षेत्रमा गर्दै आउनुभएको छ, कसरी चाहिँ कस्टमरहरूले चाहिँ तपाईँलाई फलो गरेर आउने, एक्ज्याक्ट लोकेसन बताइदिनुहोस् न।
हाम्रो चाहिँ यो अहिले स्पाइस एन्ड फ्युजन सिबुया क्याटल भनेर सर्च गर्नुभयो भने चाहिँ गुगलमा नि हेर्न सक्नुहुन्छ, ट्राभलगमा नि हेर्न सक्नुहुन्छ। अब अहिले हाम्रो हट पेपरमा नि हुँदैछ, गुरु नाबुमा नि हुँदैछ। अब यो चाहिँ भर्खर ओपन गरेको भएर त्यस्तो धेरै चाहिँ छैन। जस अहिलेसम्म जति पनि कस्टमर आउनुभएको छ सबैले चाहिँ खाना एकदम मन पराउनु भएको छ होइन। हाम्रो चाहिँ मेन भनेको नेपालीहरू चाहिँ खासै त्यति धेरै चाहिँ आउनु भएको छैन। हाम्रो मेन म्याक्सिमम् भनेको विदेशीहरू र जापानिजै हो मेन अहिलेको लागि चाहिँ। अब बिस्तारै बिस्तारै चाहिँ अब हजुर आउनु भएको छ होइन, यसले प्रमोसन हुन्छ। नेपालीहरू नि अहिले चिनजानको साथीभाइहरू पनि सबैले खाना चाहिँ एकदम बेस्ट, अब बिस्तारै गर्दैछौँ भन्ने हिसाबले त्यही हो। गुगलमा सर्च गर्नुभयो भने आउँछ। मेन भने चाहिँ इनोखासिरा लाइनबाट आउनु भने 2 मिनट छ। अब तपाईँको चाहिँ हाचीको एक्जिट भएर आउनु भने हिँडेर 5 मिनटमा पुगिन्छ भनौँ न। मार्क सिटीको साइडमा छ भनौँ न, एक्सेस पनि एकदम इजी छ।
दाइबाट चाहिँ आफ्नो कस्टमरहरूको लागि चाहिँ के म्यासेज छ र?
मेसेज आउनुहोस्, अरू ठाउँभन्दा अलिकति एक्स्ट्रा छ यहाँनिर चाहिँ, फ्युजन तरिकाले गरेको छ सबै कुरा। त्यही।
धन्यवाद। जापान जस्तो एकदमै बिजी देशमा पनि आफ्नो अमूल्य समय प्रदान गरेर हामीसँग छोटो मिठो कुराकानी गरिदिनु भयो, त्यसका लागि धन्यवाद छ। दाइहरूले पनि भर्खरै रेस्टुरेन्ट सञ्चालनमा ल्याउँदै आउनुभएको छ। यदि तपाईँहरू सिबिया नजिकै बसोबास गर्नुहुन्छ भने एकचोटि अवश्य आउनुहोला। आज हामीले पनि मोमो खायौँ, एकदमै एकदमै मिठो लाग्यो। यस्तै फरक टेस्ट लिन चाहनुहुन्छ, फरक आजी खोज्दै हुनुहुन्छ भने एकचोटि तपाईँ दाइको रेस्टुरेन्टलाई भिजिट गर्नुहोला भन्दै आजलाई भने हामी छुटिन चाहन्छौँ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यही हो, अब कस्टमरलाई मात्र होइन, अब जस नेपाल सिबिया एरियामा हुनुहुन्छ, टोकियो एरियामा हुन्छ भने आइदिनुहोस्, यहाँ खाएर ट्राई गरिदिनुहोस् होइन। अब राम्रो तपाईँलाई आफूलाई राम्रो लाग्छ, मिठो लाग्छ भने आउने हो होइन। अब हामीले चाहिँ नेपालीको हिसाबले सबैलाई अलिअलि सर्भिस चाहिँ दिइरहेको छौँ होइन। त्यही हो, आइदिनुहोस्, हाम्रो सेवा सुविधा होइन, हामीलाई चाहिँ गर्ने अवसर दिनुहोस्, त्यही भन्न चाहन्छु म।
हुन्छ दाइ, समय मिलाएर हामीसँग छोटो कुराकानी गरिदिनु भयो, त्यसका लागि धन्यवाद। समय मिलेपछि फेरि आएर दाइसँग कुराकानी गर्नेछौँ। दाइसँग कुराकानी गरिसकेपछि दाइको एकजना पार्टनर जापानिज पनि हुनुहुन्छ, उहाँसँग हामी छोटो रूपमा जापानिजमा कुराकानी गर्नेछौँ। 自分お客様のためは何かメッセージとかあればお願いします。
皆さんお待ちしてますんで、ぜひ来てください。ゼレミトチャ。
उहाँहरू चाहिँ दाइ र दुईजना मिलेर पार्टनरसिपमा सञ्चालन गर्दै आउनुभएको छ। यदि तपाईँहरू यहाँ नजिकै बस्नुहुन्छ भने आउनुहोला, एकचोटि सेवा गर्ने मौका दिनुहोला भन्दै आजलाई भने हामी छुट्टिन्छौँ। Bye bye. आजलाई भने छुट्टिन्छौँ। हस् त, नमस्ते, बाई बाई।
नमस्ते।
नमस्ते।